गुड मर्निङ सबैजनालाई। यो चाहिँ मेरो हिजोको है साथीहरू, हिजो बिहानको मैले सुरु गरेको गाइस। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक असन्चो छु, किनकि मेरो चाहिँ आँखामा एलर्जी भएको छ। एलर्जी चाहिँ के कारणले भयो भने मैले निमको मार्गो साबुन लगाएको थिएँ, अनि मार्गोले मुख धोएको त एकदमै एलर्जी भयो है गाइस। नहेर्नु, नभन्नु, मुख धोइसकेर आइसकेपछि कस्तो आँखा त चिलाउनु पो थाल्यो। अनि साबुनले चाहिँ सायद एलर्जी भएको होला। यता चाहिँ म चाउमिन बसाउन आँटेको गाइस। बिहान नास्ता चाहिँ चाउमिन बसाइदिन्छु भने हिजो चाहिँ म चाहिँ किनकि एक्चुली म चाहिँ क्यान्टिन जानुपर्ने थियो नि त, मलाई एकदम हतार भइसकेको थियो। अन्त त्यही भएर चाहिँ मैले तपाईँहरूलाई त्यो भिडियो अपलोड गर्न सकिनँ। अनि आज चाहिँ अपलोड गरिदिन्छु भनेर चाहिँ मैले गरेको है गाइस। डेलीको भिडियो यहीँ होइन। यो चाउमिन चाहिँ बुहारीले लिएर आएछ, अन्त राति पनि त्यही चाउमिन बनाइदिइरहेको थिएँ। अनि रहेको थियो नि त, रहेर चाहिँ अनि मैले चाउमिन बनाइदिएको बिहान नास्ता। म चाहिँ बिहान बिहान नास्तामा चाउमिन खान्न गाइस। यो म चाहिँ चाउमिन बनाउँदा चाहिँ जहिले पनि तपाईँहरूले पनि अलिकति हर्दी लगाइदिनुहोस्, अलिकति तेल लगाइदिनुहोस्। तेल लगायो भने चाहिँ चिप्किँदैन भनेर तेल लगाइदिनुपर्छ है। अनि हामी चाहिँ जे चिज पनि म चाहिँ बाहिर राख्दिनँ, किनकि साङ्लाले नभन्नु, यस्तो साङ्लाले प्याज टमाटर खुर्सानी सब म चाहिँ भित्र राख्नुपर्छ। अनि प्याज टमाटर चाहिँ म चाउमिनमा ल्याएको यिनीहरू सबै फ्रिजभित्र हालेर, एक्चुअली प्याजहरू चाहिँ नहाल्नु भन्छ नि त, तर नहालेर के गर्नु, साङ्लाले यस्तो गरेर साङ्लाले उत्पात गरेछ। साङ्लाको लागि चाहिँ म चाहिँ क्यान्टिन जान्छु, क्यान्टिनबाट लालहिट पनि लिएर आउँछु भने क्यान्टिनमा चाहिँ फेरि हिजो केही रहेनछ गाइस, केही छैन रहेनछ, तुरी खतम भएको छ अरे। अनि आज भोलि बेलुका चाहिँ लिएर आउँछ भनेर भन्यो नि त। भोलि चाहिँ लिएर आएर चाहिँ अनि को जान्छ त बार बार क्यान्टिन होइन। अन्त हामीले सबै चिजहरू चाहिँ फ्रिजमा हालेर राख्नुपर्छ, खालि प्याकेटको प्याकेटको चिजहरू चाहिँ यता राख्नुपर्छ। अन्त ढक्कन लगाएर चाहिँ एकदम ढक्कन लगाएर चाहिँ हर चिज राख्यो भने ढक्कन लगाएर चाहिँ मजाले राख्नुपर्छ, नभए साङ्ला नभन्नु र दिनभरि त निक्लिँदैन, राति चाहिँ कहाँबाट निक्लिन्छ निक्लिन्छ गाइस। यता चाहिँ म प्याज टमाटर धुन आँटेको गाइस। प्याज टमाटर धोएर चाहिँ मतलब टमाटर त एक्चुअली सबैले धुन्छ, तर म चाहिँ प्याज स्याज पनि धोइधाइ पारेर, चपिङ बोर्डहरू धोइधाइ पारेर नि म काट्छु। म चाहिँ हर चिज गर्दा नि म धोइधाइ पारेर नगरिकन म चाहिँ केही चिज काट्दिनँ गाइस। यो चाहिँ चाउमिनको लागि मैले रेडी गरेर राखेको प्याज टमाटर खुर्सानी चाहिँ चाउमिनको लागि है गाइस। अनि चाहिँ चाउमिन चाहिँ सबैको फेभरेट नै हो। तपाईँहरूको चाहिँ कस्तो हो चाउमिन फेभरेट गाइस, मलाई कमेन्ट गरेर बताउनु है। Bye bye, good morning.